कहिलेसम्ममा आउँछ? 5-6 महिना लाग्छ है। चाहिँ 5-6 महिना लाग्छ भन्ने कुरो आयो। अत्याधिक गर्मी छ। स्मार्ट कार्ड यो चाहिँ म यहीँबाट निस्केँ किनभने स्मार्ट लाइसेन्स आएको छैन। त्यही भएर निस्किएँ। हेलो एन्ड नमस्ते यहाँहरू सम्पूर्णमा कन्ट्री अफ शेर्पा ब्लगमा यहाँलाई हार्दिक स्वागत छ। र अहिले चाहिँ हामी विशेष गरेर म आज चाहिँ सिङ्गल छौँ र हर्क सिटी धरानतर्फ हामी प्रस्थान गर्दैछौँ। अहिले यहाँलाई यो कुरा जानकारी गरौँ। सम्पूर्ण country of Sherpa YouTube channel हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूमा र अहिले चाहिँ हामी इटहरीमा छौँ। इटहरीबाट हामी धरानतर्फ प्रस्थान हुँदैछौँ। सिटी अफ धरान हर्क साम्पाङ देश तथा विदेशमा परिचित नाम हो यो। यहाँहरूलाई यो कुरा जानकारी गरौँ। र अहिले चाहिँ म इटहरीबाट धरानतर्फ प्रस्थान हुँदैछु र यहाँको दृश्य सबैलाई यहाँ म देखाउन गइरहेको छु। सम्पूर्ण दर्शक महानुभावहरू, कन्ट्री अफ शेर्पा युट्युब च्यानललाई यहाँले सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यहाँले चाहिँ यो भिडियोलाई पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र विशेष गरेर नेक्स्ट भिडियोहरू चाहिँ तपाईँकोमा टपलक्कै फर्स्टमै पोस्ट गर्ने बित्तिकै नोटिफिकेसन आउन र ताजा ताजा हेर्नका लागि चाहिँ तपाईँले हाम्रो यो कन्ट्री अफ युट्युब च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म धरानबाट नभनौँ इटहरीबाट धरानतर्फ जाँदैछु। सिटी अफ धरान हर्क साम्पाङ रिभोल्युसन भन्ने युट्युब च्यानल फेसबुक पनि छ र हर्क साम्पाङको सिटीतर्फ जाँदैछौँ साथी हो। र यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ इटहरीबाट धरानतर्फको बाटो हो। र आजको यात्रा चाहिँ मैले इटहरीबाट धरानसम्मको यो यात्राको दृश्यहरू तपाईँलाई देखाउने चेष्टा गरेँ मैले र यहाँले पनि हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र सबैतिर नेपाल सरकारले यतिको यहाँ हेर्नुहोस् तपाईँले साइड साइडमा फुल सरर फुलिरहेको छ, हरियो बिरुवाहरू रोप्नु भएको छ। यो सबै हर्क साम्पाङको then हो र यो पाठ चाहिँ इटहरीले पनि सिकेको छ भन्ने कुरा मलाई लाग्छ। र खास गरी यहाँ चाहिँ यो हरियाली देख्दाखेरि यो वातावरण चाहिँ स्वच्छ रहनका लागि अनि शुद्ध अक्सिजन प्राप्त गर्नका लागि संसारको यो समाजको सबै सजीव प्राणीहरूको लागि चाहिँ यो हरियाली वातावरणको आवश्यक पर्छ। तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। त्यसो भएको हुनाले चाहिँ अब यो बाइकको आवाजले मेरो आवाज कतिको आइरहेछ त्यो चाहिँ तपाईँहरूले भन्नुहोला। र आगामी दिनमा चाहिँ म अझै यो आवाजलाई क्लियर ल्याउनको लागि म प्रयत्न गर्नेछु। यहाँलाई यो कुरा जानकारी गरौँ र यहाँले देख्न सक्नुहुन्छ यो बाटो यस्तो क्लियर छ, यस्तो सफा छ है। धरानतिरको बाटो यस्तो राम्रो छ।
र खास गरी अझै योभन्दा उता साइडमा, यो जङ्गल साइडमा तपाईँले देख्न सक्नुहुनेछ। म त्यहाँको सबै दृश्यहरू तपाईँलाई देखाउनेछु। अब हावा चलिरहेको छ, यो बाइकको अलिकति स्पिड बढी भएपछि हावा पनि आइरहेछ र मलाई सायद लाग्छ मेरो भोइस चाहिँ त्यति क्लियर आइरहेको छैन जस्तो लाग्यो मलाई। र बाटो, नेपालको बाटो यतिको चाहिँ हुनुपर्छ मलाई लाग्छ। प्रायः सबै ठाउँमा यात्रा गर्नको लागि, सवारी साधनको यात्राको लागि, सवारी गुडाउनको लागि चाहिँ यतिको बाटो भयो भने चाहिँ एकदम सहज हुन्छ। र दुर्घटना हुनबाट पनि यो सडकको कारणले गर्दाखेरि पनि धेरै ठाउँमा अत्याधिक मात्रामा चाहिँ दुर्घटना हुने सम्भावना धेर छ र भइरहेको पनि छ। किन भन्दाखेरि यो सबै ठाउँमा यस्तै कारणले गर्दाखेरि चाहिँ दुर्घटना हुने हो। सडक साँघुरो, अनि अब ट्राफिक चिन्हहरू नहुने, अनि त्यसो भएको हुनाले र ट्राफिक नियम पालना नगर्ने हिसाबले पनि त्यो भइरहेको हुन्छ। र यहाँले यो बिचको सडकको बिचमा हेर्नुहोस्, तपाईँको हरियाली फुलहरू, यो सिजन अनुसारको फुलहरू पनि फुलिरहेको छ। हेर्नुहोस् साथी हो, सिजन अनुसारको फुलहरू फुलिरहेछ। अनि अन्य बिरुवाहरू पनि हरियाली भइरहेको छ र बिचमा सोलर प्यानल टक्क राखिरहेको छ। रातिको लागि चाहिँ लेफ्ट र राइट साइडमा दुईटा बत्ती जडान गरेको छ। यहाँलाई यो कुरा जानकारी गरौँ। र यतिखेर चाहिँ म धरानतर्फ प्रस्थान गर्दैछु, जाँदैछु हर्क साम्पाङ सहरमा। हर्क सिटीले विशेष गरेर धरानलाई चाहिँ हर्क साम्पाङ भन्ने कि त ओ धरान भनेर चाहिँ चिर परिचित छ। यो कुरा यहाँलाई जानकारी गरौँ। र अहिले म धेरै स्पिड छैन, 40-45 त्यस्तैको स्पिडमा गइरहेको छु, 40 देखि 45को बिचमा। र त्यति गर्दा पनि अलिकति हावाले चाहिँ साथ दिइरहेको छैन, यो अलिकति हावाले चाहिँ डिस्टर्ब गरिरहेछन् है। त्यही भएर चाहिँ अब मेरो आवाज चाहिँ मलाई लाग्छ यो हावाले डिस्टर्ब गरेर त्यति ठुलो आइरहेछ जस्तो लागेन, तर पनि यहाँले कमेन्ट गरेर भन्नुहोला, सल्लाह सुझाव दिनुहोला। अनि आगामी दिनमा अझै यो भिडियोलाई चाहिँ अझै प्रष्ट रूपमा चाहिँ कैद गर्न, यहाँको दृश्यहरूलाई जस्ताको त्यस्तै देखाउन, नेपालको हरेक ठाउँमा पुग्ने त्यहाँको समसामयिक विषयहरूलाई चाहिँ त्यहाँको सबल पक्ष र दुर्बल पक्षहरू, विशेष गरेर नेपालीको कथालाई तपाईँहरूको समक्ष जस्ताको त्यस्तै ल्याउने मन छ। यहाँहरूले चाँडै चाहिँ लाइक, कमेन्ट र सेयर गरेर चाहिँ अनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु भएछ भने यो सुगम ठाउँको मात्रै होइन, दुर्गम ठाउँको पनि भिडियोहरू, त्यहाँको यथार्थ घटनाहरू, परिघटनाहरू चाहिँ यहाँहरू समक्ष जस्ताको त्यस्तै ल्याउने मेरो ठुलो धोको छ। र म अबको दिनहरूमा चाहिँ निरन्तर रूपमा country of Sherpa YouTube channel मार्फत यहाँहरूलाई चाहिँ नेपालको हरेक ठाउँमा चाहिँ पुग्ने मन छ। र खास गरी अहिलेसम्म चाहिँ क्यामेराले नदेखेका, हरेक चाहिँ मिडियाकर्मीहरूको आँखा नपुगेका ठाउँहरू धेरै छन् र मैले त्यो सोची पनि सकेको छु त्यो ठाउँमा जानको लागि। र थप अन्य धेरै फेरि मैले त्यसो भनिराख्दाखेरि अन्य मिडियाकर्मी साथीहरूलाई चाहिँ गर्नु भएन भन्ने होइन, तर गर्दा गर्दै पनि कति कुराहरू चाहिँ अब पुगिरहेको हुँदैन नि त सबै ठाउँमा। त्यसो भएको हुनाले चाहिँ मैले पनि त्यसमा अलिकति चाहिँ एक स्टेप मात्रै पनि इँटाको काम गर्न सक्छु कि भन्ने हिसाबले चाहिँ मैले त्यो चेष्टा गरेको छु। र अबको दिनमा अबको नेक्स्ट भिडियोहरू चाहिँ मेरो विशेष गरेर यो सुगम सहरभन्दा पनि दुर्गम गाउँहरूमा चाहिँ जहाँ त्यहाँ चाहिँ यातायात छैन, जहाँ त्यहाँ चाहिँ शिक्षा छैन, जहाँ त्यहाँ चाहिँ पर्याप्त मात्रामा विद्यालयहरूको व्यवस्था छैन, अनि अहिलेसम्म पनि यातायातको पहुँचहरू पुगेको छैन, सहभागीले चाहिँ पुर्याउन सक्ने ठाउँहरू हो, त्यस्तो ठाउँहरूमा जाने चेष्टा गरिरहेको छु। र अबको भावी दिनहरूमा चाहिँ अब छिट्टै नै त्यो ठाउँहरूमा म जाँदैछु। त्यसो भएको हुनाले चाहिँ यहाँहरूले माया गरिदिनु होला। तपाईँको धेरैजनाको चाहिँ सेयरको खाँचो छ मलाई, लाइकको खाँचो छ, कमेन्टको खाँचो छ, अनि सब्सक्राइबको खाँचो छ। त्यसो भएको हुनाले यहाँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। र ट्राफिक सरहरू यहाँ बसिराख्नु भएको छ र ट्राफिक नियम पालना गरौँ हामी सबैजनाले, विशेष गरेर है। किन भन्दाखेरि ट्राफिक नियम पालना छैन भने चाहिँ यो दुर्घटना भन्ने कुरा चाहिँ विशेष गरेर प्रहरी र जनता बिचमा चाहिँ खास गरी यो तिक्तता बढेको बेलामा प्रहरी देख्ने बित्तिकै नेपालमा ओ वाउ भन्ने ठाउँमा चाहिँ ला भनेर चाहिँ भाग्नुपर्ने, तर्सिनु पर्ने, लुक्नु पर्ने, यो एउटा समाजमा त्यस्तै खालको चाहिँ त्यो संस्कार।
बसिसकेको छ नि त। त्यसो भएको हुनाले चाहिँ हामीले यो ध्यान दिनुपर्ने छ। अब यहाँ थोरै चाहिँ अलिकति यो मर्मत पिच गर्दै गरेको ठाउँ हो साथी हो यहाँ चाहिँ है। त्यसो भएको हुनाले चाहिँ यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। यहाँदेखि थोरै चाहिँ धुलो छ। मैले यहाँलाई देखाएँ धरान र इटरी बिचको बाटो हो यो चाहिँ। र ठ्याक्कै यो ठाउँको नाम चाहिँ मलाई यकिन भएन, तर पनि यो ठाउँमा चाहिँ अलिकति काम सक्न बाँकी रहेछ है। त्यसपछि अब उता पनि धेरै राम्रो ठाउँहरू छ। अब यहाँ अलिकति थोरै काम चाहिँ सक्न बाँकी छ। त्यसो भएको हुनाले चाहिँ त्यो ठाउँ चाहिँ यहाँ अब यस्तो छ। यहाँ मर्मत पानी छ्याप्ने काम अब चाँडै यहाँ चाहिँ पिच हुने बेलामा रहेछ। मैले यसो देख्दाखेरि है। अहिले चाहिँ म धरान जाँदैछु र किन जाँदैछु, के को लागि जाँदैछु भन्दा चाहिँ विशेष गरेर मेरो बसाइ चाहिँ अब 2-4 दिन चाहिँ धरानमा रहन्छ र त्यो समयमा चाहिँ अब किन त्यतिकै बसौँ, यहाँहरूलाई पनि यहाँको पछिल्लो समयको बारेमा जस्तै धेरैजनाले विश्वभरिबाट चाहिँ नेपालीहरूले चाहिँ धरानलाई हेरिरहेको, चासोको रूपमा लिइरहेको ठाउँ हो नि त। त्यो भएर चाहिँ अब पछिल्लो समयको अपडेट के छ भन्ने कुरा अहिले चाहिँ अब सामाजिक सञ्जाल मार्फत मैले थाहा पाएअनुसार चाहिँ हाम्रो मेरो साथ चाहिँ इलामतिर हुनुहुन्छ, सायद अस्तिको दिन बेलुका जानुभयो र हिजो चाहिँ अब स्वतन्त्रबाट चाहिँ अब मुडा चिन्हमा चाहिँ त्यहाँ उहाँको समर्थनमा चाहिँ उठाउनु भएको छ नि त। अब यो निर्वाचन हुँदैछ इलाममा यो वैशाख 15 गते, त्यसको लागि जानुभएको छ र उहाँको सहरमा प्रवेश गर्दैछौँ र सायद भेट भयो भने धरान बसुन्जेलसम्म उहाँसँग भेट भयो भने म त्यो कुरा पनि भिडियोमा राखिदिनेछु। तर अहिलेको लागि चाहिँ अब यहाँ आज चाहिँ म विशेष गरेर यो इटरीदेखि धरान बिचको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यो भिडियोलाई स्किप नगरी हेरिदिनु होला, किन भन्दाखेरि सबै कुरा यहाँले निरन्तर रूपमा 15-20 मिनट जस्तो टाइम लगाएर चाहिँ हेरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुनेछ। सबै कुराहरू यहाँले चाहिँ जानकारी लिनका लागि सहज हुनेछ। र यहाँ चाहिँ एकदम क्युट दुईवटा बाख्राको पाठाहरू चरनमा छ, उसको आमा त्यहाँ है। र यहाँतिर चाहिँ दाउरा यसरी बाँधेर यसरी चाहिँ लगेर बेच्ने काम हुँदो रहेछ। र अहिले चाहिँ म जाँदैछु। अब यहाँ बिचमा थोरै यो पल्लो साइडको यतापट्टि पल्लो साइडको चाहिँ बनाउन बाँकी रहेछ। अब यहाँ बनाउने काम अब छिटै सुरु होला, त्यही भएर चाहिँ अब अहिले एकछिनको लागि चाहिँ यो वान वेमै चाहिँ टु वे बनाएर चाहिँ क्रसिङमा चलाइरहेको रहेछ। अब यहाँ बनाउन सक्नु भन्थ्यो, फेरि त्यहाँदेखि चाहिँ बनाइसकेको छ। अब अलिकति स्पिड बढाएको हुनाले मैले एकछिन बोलिनँ है। यहाँ थोरै अब यो पिच नभएको ठाउँमा चाहिँ फेरि अति नै धुलो उड्छ है। अब यहाँ यस्तो छ, थोरै यहाँ पिच गर्न बाँकी।
यो पुलदेखि उता चाहिँ फेरि धेरै राम्रो बनाइसकेको छ बाटो। अब धेरै छैन, यहाँदेखि यस्तो टर्निङमा अलिकति पसेर चाहिँ बनाउन बाँकी छ। यहाँदेखि उता चाहिँ फेरि बाटो एकदम राम्रो छ दर्शक महानुभावहरू। तपाईँहरूलाई मैले किन छिटो स्पिड पुऱ्याएँ भन्दाखेरि अब बिचमा धेरै अब यो बाटै मात्रै देखाइराख्दाखेरि तपाईँलाई फेरि अलिकति अल्छी लाग्न सक्छ भन्ने हिसाबले चाहिँ मैले स्पिड पुऱ्याएँ। अब यहाँ चाहिँ यो पुल हो, अब यहाँ पुलदेखि उता चाहिँ अब एकदम राम्रो छ बाटो हेर्नुहोस् है। अब यो पुल अहिले सुक्खा छ है। अनि अब यहाँ चाहिँ अब यहाँदेखि अब यहाँ सर तपाईँले यो ठाउँबाट यहाँबाट चाहिँ तपाईँले टक्क देख्न सक्नुहुन्छ। बिचमा अब यस्तो सफा छ, हरियाली छ होइन। अब यो बाटो अलिकति स्लो पुऱ्याउनको लागि चाहिँ यो वही को लागि चाहिँ त्यहाँ त्यसो भएकोले म यहाँ बिस्तारै तपाईँलाई यहाँ दृश्यहरू देखाउँदै रहेको छु। यहाँ चाहिँ हरन पनि निषेधित क्षेत्र रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यो विशेष गरेर अहिले चाहिँ सिजन अनुसारको फुलहरू फुलिरहेको छ है। अनि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो सिजन अनुसारको फुल, यो सेतो फुल चाहिँ फुलिरहेछ। धरानको अब मात्रै 3 किलोमिटर बाँकी। अब 3 किलोमिटर बाटो चाहिँ यस्तै छ, एकदम राम्रो छ, सफा छ। अब यहाँनिर तर अझै पनि मलाई खड्केको कुरा चाहिँ अब नराम्रो लागेको चाहिँ यहाँले हेर्न सक्नुहुन्छ यो साइडमा। अब हर्क साम्पाङले मेयरज्यूले त्यति अभियान चलाइराख्नु भएको छ, सन्देश दिइरहनु भएको छ, जनचेतना फैलाइरहनु भएको छ। प्लास्टिक जन्य पदार्थहरू आफूले प्रयोग गरेर चाहिँ त्यहाँबाट चाहिँ निस्किएको नकुहिने विशेष गरेर चाहिँ फोहोरहरूलाई चाहिँ सही ठाउँमा व्यवस्थापन गरौँ, जताततै नफ्यालौँ, स्वच्छ अनि शुद्ध धरान बनाउनु पर्छ भन्दा भन्दै पनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पानी खाएको बोतलहरू, त्यहाँदेखि प्लास्टिकहरू है सबै यहाँतिर फालिरहेको अवस्था छ। हेर्नुहोस् यहाँनिर। अब यो चाहिँ अब यो के भन्नु, अब हामी आफैले चाहिँ आफैलाई ठगेको कुरा हो क्या यो चाहिँ। किन वातावरण स्वच्छ भयो भने हाम्रो शरीरसँग प्रत्यक्ष वातावरण जोडिएको हुन्छ नि त। त्यो भएको हिसाबले चाहिँ हामी मानव जीवनसँग प्रत्यक्ष श्वास प्रश्वासमा चाहिँ वातावरण जोडिएको हुन्छ। त्यो भएर चाहिँ वातावरण जति सफा राख्न सक्यो तपाईँ हाम्रो लागि पनि राम्रो हो नि त। त्यो त हर्क साम्पाङ एक्लैको लागि राम्रो होइन नि त, उसको लागि मात्रै भने उहाँको लागि मात्रै राम्रो भन्नु खोजेको होइन नि त। त्यो भएर चाहिँ प्लास्टिक जन्य पदार्थहरू, पानीको बोतलहरू सबै फालिएको छ। अब यसलाई चाहिँ तपाईँ हामी सबैजनाले विशेष गरेर यो धरानको लागि मात्रै होइन, समग्र देश तथा विदेशमा हामी जहाँ जहाँ बसोबास गर्छौँ नि नेपालीहरू, नेपालीहरूको बानी नै त्यो छ क्या, खायो सलक्क गाडीमा बसेर खायो भने सट्ट झ्यालबाट फालिहाल्ने, अब यसो साइडमा हिँड्दै खायो भने पनि फालिहाल्ने, त्यो बानी चाहिँ एकदम नराम्रो छ। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी सबैजनाले अब यो काम भनेको त सानो सानो कामहरू हो नि त है। अब यसलाई चाहिँ अब बोक्दाखेरि भारी हुने पनि होइन, यो त सामान्य कुराहरू हो नि त। अब त्यो भएर चाहिँ यसलाई चाहिँ हामी सबैले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अब मेरो आवाज चाहिँ सानो आइरहेको छ जस्तो लाग्छ दर्शक महानुभावहरू है। अब यसलाई चाहिँ भएन भने म माइकै जोइन गरेर मात्रै अर्को भिडियोहरू बनाउँछु, किन भन्दाखेरि यो चाहिँ मैले अप्ठ्यारो अलिकति सहज सजिलो होस् भनेर चाहिँ मेरो लागि, त्यही भएर चाहिँ माइक बिना मैले त्यतिकै बोलिरहेको छु। अब यहाँ यस्तो छ, बाटो एकदम राम्रो छ, क्लियर छ, सफा छ, इँटा परेको बाटो छ है। अब यो बाटोहरू चाहिँ अब धरान पुगुन्जेल यस्तै छ। अब धरानभित्र पनि अब पहिला हेरेको सफा चाहिँ धेरै सफा हो धरान। अब अहिले भन्दा पनि पहिलाको वर्षहरूमा, पहिलाको दिनहरूमा त धेरै फोहोर ठाउँ हो नि त, तर अहिले चाहिँ निकै सफा भएको छ, किनभने अभियान चलायो भने हुन्छ नि त, भइ पनि रहेछ। अब तर यो मैले यो चाहिँ देख्दैछु, अब मैले तपाईँलाई देखाइ पनि रहेको छु यहाँ यो साइडमा त्यस्तो छ साथीहरू है। चक्लेटदेखि लिएर चाहिँ चाउचाउदेखि लिएर चाहिँ तपाईँको विशेष गरेर धेरै मात्रामा चाहिँ पानीको बोतल अनि त्यो पेय पदार्थहरूको बोतलहरू चाहिँ एकदम साइडमा फालेर राखेको अवस्था छ। बाटो यस्तो राम्रो छ हेर्नुहोस् न, धरान 1 किलोमिटर बाँकी। पानी परेको तिम्रो याद आयो र बेसी झरेको। कस्तो दामी दामी फुलहरू, सानो सानो कस्तो राम्रो राम्रो फुल फुलिरहेको छ क्या यहाँ। तपाईँ भिडियोमा चाहिँ देख्नु भएको छ छैन, यी सानो सानो तर राम्रो राम्रो फुलहरू फुलेको छ क्या। योभन्दा अगाडि अन्य सामयिक सञ्जालमा मैले यो फुलहरू रोप्दै गरेको चाहिँ मैले देखेको थिएँ। यहाँको मलाई एक नाम त थाहा भएन, यहाँको दिदीहरू हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो, खोइ कसको नाममा रोपेको भनेर मैले हेर्न चाहिँ हेरेको थिएँ। सरी, उहाँहरूको नाम मैले बिर्सेँ। यहाँ फुलिरहेको छ क्या सानो सानो। अब यो पछि ठुलो भएपछि कति राम्रो देखिन्छ है। अब मलाई यो भनिरहेको एउटा कुरा याद आयो, जस्तै जापानमा अहिले यो सेतो एउटा फुल फुल्ने रहेछ। अब त्यो फुल हेर्नको लागि विश्वबाट धेरैजना मान्छेहरू चाहिँ आउनुहुन्छ क्या त्यही फुल हेर्नको लागि है। अब पर्यटनको हिसाबले आन्तरिक तथा बाह्य पर्यटन चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ त्यो फुलले नै यति चाहिँ टेवा पुर्याएको छ कि है। अनि त्यो भएर चाहिँ तपाईँ हामीले पनि त्यही गर्न सक्छौँ नि त। त्यो भएर चाहिँ अब फुलले नै त्यो जापानमा अब यो सिजनमा 1-2 महिना चाहिँ त्यहाँ विश्वबाट चाहिँ फुल हेर्नको लागि, रमाइलो गर्नको लागि आउँछ क्या त्यहाँ। अब हामीले पनि त हाम्रो नेपालमा त्यस्तो फुल कति छ तर हामीले संरक्षण गर्न र खास गरी सबैभन्दा चाहिँ राष्ट्रिय फुल लालीगुराँसलाई चाहिँ सिजन अनुसार चाहिँ र त्यसको भौगोलिक बनोटलाई चाहिँ पहिचान गरेर कतिको भूगोलमा हुन्छ, कस्तो कस्तो ठाउँमा हुन्छ, त्यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश र सङ्घीयले लगानी गरेर अभियान चलाएर चाहिँ त्यो लालीगुराँसलाई चाहिँ धेरै प्रजातिको लालीगुराँसहरू पाउँछ। विशेष गरेर ताप्लेजुङको मिल्के, जलजले, यो चाहिँ अब नौखा सभा तेह्रथुमको सिमानाहरू हो होइन। अनि त्यसपछि विशेष गरेर पाथिभरा क्षेत्रमा है यति धेरै फुलहरू हुन्छ। त्यो फुल लालीगुराँसको फुललाई चाहिँ अन्य ठाउँमा पनि हामीले चाहिँ संरक्षण गरेर त्यसको ठाउँ पहिचान गरेर है कृषि विज्ञहरूसँग चाहिँ समन्वय गरेर चाहिँ हामीले त्यो फुललाई चाहिँ संरक्षण गर्न सक्यौँ, रोप्न सक्यौँ भने त तपाईँको सिजनमा चाहिँ प्रचार प्रसार गर्न सक्यो भने विश्वबाट चाहिँ फुल हेर्नको लागि चाहिँ रमाउन पक्कै पनि मान्छे आउँछ। त्यो भएपछि नेपालको लागि चाहिँ कत्रो ठुलो पर्यटन प्रवर्धनमा टेवा पुग्छ भन्ने कुरा त हामीले त्यो सोच पनि राख्नु पर्यो क्या होइन।
यो त फुल फुल्ने सिजन अहिले त, अनि त्यो भएर चाहिँ लालीगुराँस फुल्ने समय पनि यो हो। अलिक तल्लो भेगमा चाहिँ फुलिसक्यो, झरी पनि सक्यो। माथिल्लो माथिल्लो लेकमा चाहिँ अहिले चाहिँ फुल मजाले फुलिरहेको अवस्था छ। यो कुरा पनि तपाईँलाई जानकारी गरौँ। अब म धरान पुग्न लागिसकेँ। अब यहाँ भोटे पुल सेवैमा पुगिसकेँ। अब यो मेरो बाइकको पछाडि साइडको एउटा इन्डिकेटर लाइट अब कहाँ झरो झरो छुटेर त्यो थाहा छैन, त्यहाँ झरेको छ, त्यसलाई चाहिँ अलिकति बनाउनु पर्नेछ है। अब यो म कहाँ आइपुगेँ भन्ने नै मलाई एकछिन थाहा भएन। यो सायद मलाई लाग्छ कहाँ पुगेँ पुगेँ। म चाहिँ आएँ है, मलाई पनि थाहा छैन, म नै हराउँछु जस्तो भइसक्यो झन्। मलाई ठाउँ नै पहिचान गर्नै गाह्रो भयो। भोटे पुलनिर आइपुग्नु लाग्यो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ यसो हेर्दाखेरि कटेर पनि गइसक्यो म। भोटे पुल त पुगिनँ जस्तो लाग्यो पुगेँ। अहिले सफा छ धरान, चिटिचट्टै चिटिक्क परेको सफा धरान। ए कहाँ पुगेँ पुगेँ मलाई थाहा भएन। आउनु चाहिँ आयो, कता पुग्यो?
नयाँ स्मार्ट ब्याट्री लिएर जानुहोस्, नयाँ स्मार्ट ब्याट्री लिएर जानुहोस्।
नयाँ एक्स्ट्रा विद्यार्थी लिएर जानुहोस् भने के भन्नु है, बुझिनँ। खुट्टा फुलेर बिलो गर्मीले फेरि। भोटे पुल त यहाँनिर हो जस्तो लाग्यो मलाई, यहाँ त होइन हो, यहाँ त होइन, कहाँनिर अर्कै ठाउँ आइयो क्या हो? ए होइन, अब थाहा भयो, अलिकति परतिरबाट यहाँ छ भोटे पुल, तपाईँले देख्न सक्नुहुन्छ। अब यो धरानतिर चाहिँ म तपाईँलाई भरेतिर देखाउँछु। अहिले चाहिँ यता अब यहाँ अब भरे चाहिँ म तपाईँलाई फेरि अर्को धरानको अब बेलुकीको समयमा कस्तो देखिन्छ धरान, धरानको बिच मेन बजारतिर चाहिँ म तपाईँलाई लगेर जान चाहन्छु। तर त्यो चाहिँ अब भरे मात्रै, अहिले अब साह्रो गर्मी भयो, गर्मीले बस्न सक्ने स्थिति भएन, त्यो भएर चाहिँ शहीद दल भन्ने ठाउँ रहेछ यो। त्यो भएर चाहिँ अहिले एकछिन चाहिँ म रोकेर रेस्ट गर्न हिँडेँ।